नमस्ते। यहाँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी चाहिँ यसै गाउँपालिका, साकेला गाउँपालिकाको वडा नम्बर 2 रतनछा किनालाखा र सालमे चाहिँ हामी दुईटा टोलबाट यहाँ।
हजुर, ल खुसी लाग्यो। यहाँहरूले चाहिँ कुन चाहिँ उपहार पो तपाईँहरूले पाउनुभयो?
हामीले चाहिँ दोस्रो स्थान चाहिँ प्राप्त गऱ्यौँ।
दोस्रो स्थान। हजुर, ल यहाँहरूलाई सेवा, हाम्रो सुम्निमा पारुहाङ, हाम्रो मुद्धुमले तपाईँहरूलाई यसरी आफ्नो कल्चर, कला, धर्म, संस्कार, संस्कृतिलाई उच्च स्तरमा लाने तपाईँहरूको मनोबल यत्तिकै रहिराखोस्। आगामी दिनहरूमा झन् धेरै यस्तै गर्दै जानुहोला र क्रमशः हजुरहरूले यसो परिचय दिनुहोला है। र नवकलाकार अफिसियल च्यानलमा गएर तपाईँहरूले हेर्नुहोला, युट्युबमा गएर त्यहाँबाट तपाईँहरूले यो भिडियो तानेर हेर्न नै सक्नुहुनेछ। र हामी सम्पूर्ण साकेला गाउँपालिका 3 हामी हामी नै हो, होइन? त्यसैले गर्दा अनि हाम्रो साकेला गाउँपालिकैभित्र पनि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ दोस्रो स्थानमा हासिल गर्नुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हारजित भन्ने सबैको हुन्छ र त्यसमध्येमा पनि हर्ष र विस्मत हुन्छ, तर तापनि अब तपाईँहरूले चाहिँ एकदमै उच्च स्तरमा नै अब सेकेन्ड ल्याउनु भनेको धेरै राम्रो हो, हाम्रो पहिचान, हाम्रो संस्कार, संस्कृति। हजुर, पर हाम्रो सुरुको चेलीबाट नै मैले सुरु गरेँ यताबाट है।
सेवा होवा सम्पूर्णमा, मेरो नाम चाहिँ सुजाता राई हो। मेरो घर चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिका रतनछा 3मा पर्छ।
हस्, धन्यवाद।
नमस्ते सेवा, मेरो नाम चाहिँ अरुणा राई। म साकेला गाउँपालिका रतनछा 2 किनालाखाबाट।
धन्यवाद। क्रमशः।
म चाहिँ रोहित राई। मेरो घर चाहिँ यसै गाउँपालिका, साकेला गाउँपालिका वडा नम्बर 2 रतनछा अन्तर्गत किनालाखा पर्दछ। यहाँ चाहिँ हामी चाहिँ विशेष गरी साकेला गाउँपालिकाले आयोजना गरेको साकेला शिल्प प्रतियोगिता चाहिँ गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ मुन्दुम पदमार्गको चाहिँ यही खोलबाट चाहिँ सुरुवाती बिन्दु भएकोले गर्दा यसै मुन्दुम पदमार्गलाई चाहिँ प्रवर्धन गर्नुको उद्देश्यले चाहिँ साकेला गाउँपालिकाले यो प्रतियोगिता गरेको थियो। त्यसै कार्यक्रममा चाहिँ हामी पनि सहभागिता जनाउनलाई यहाँ आइपुगेका छौँ।
हजुर, धन्यवाद। क्रमशः।
सेवा होवा, मेरो नाम चाहिँ पूजा राई र मेरो घर चाहिँ साकेला गाउँपालिका 2 रतनछा किनालाखा।
धन्यवाद। यहाँहरूले क्रमशः आफ्नो परिचय दिनुभयो र हाम्रो किराँती मुद्धुमद्वारा यसो केही आफ्नो मौलिक भाषामा चाहिँ केही गीतहरू गाउनुभयो भने साकेला गीत गाइदिनु भए अत्यन्तै म खुसी हुने थिएँ। यदि छैन भने पनि हाम्रो केही पर्वतैमै भए पनि एउटा साकेला गीत गाइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हाम्रो किराँतीहरूको महान राष्ट्रिय चाड, हाम्रो महान राष्ट्रिय चाडको एउटा चाहिँ हाम्रो उत्सवमा चाहिँ एउटा गीतहरू तपाईँहरूले गाइदिनु होला। हाम्रो खोटाङ जिल्ला साकेला गाउँपालिका 3 को साकेला गाउँ 3 भित्रको चाहिँ 2 भित्रको चाहिँ हाम्रो रतनछा भनेको पहिलादेखि नै तपाईँको अग्रस्थानमा नै रहेको छ। यस्तो पुरस्कारहरूदेखि लिएर हर क्षेत्रमा हाम्रो मुद्धुमी लयदेखि पनि विभिन्न कुरोको हाम्रो भाषाविद, संस्कृतिविदहरू पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ धर्मराज राई, मेरो चाहिँ परिचय भन्नुपर्दा साकेला गाउँपालिका 3, वार्ड नम्बर 8, पुङमा बनपालामा म जन्मिएको हो। अहिले अरू ठाउँ नै अन्य घरहरू भए पनि म चाहिँ यहीँको नै स्थानीय जन्मस्थल यहीँ हो। र अफिसियल च्यानल चलाउने भन्दाखेरि चाहिँ नवकलाकार अफिसियल च्यानल हो, त्यहाँ गएर हेर्नुहोला। र धर्मराज राई दुमी फेसबुक र त्यो चाहिँ अङ्ग्रेजीमा हानेर हेर्नुहोला। लास्टमा दुमीमा चाहिँ डबल ई हानेर हेर्नुहोला, ठ्याक्कै आउँछ है। अनि र अर्को फेसबुक फेरि नेपाली अक्षरबाट छ, धर्मराज राई हेर्नुहोला। त्यो चाहिँ प्राइभेट छ, त्यति चाहिँ प्रायः के भन्छ, पब्लिकमा गएको हुँदैन, त्यो गर्नु पऱ्यो। र तपाईँहरूले चाहिँ अब एउटा मिठो चाहिँ हाम्रो चाहिँ मौलिक गीत गाइदिनु भए एकदम आभारी हुने थिएँ है त। सेवा।
धन्यवाद। अत्यन्तै मिठो चाहिँ हाम्रो मौलिक लयमा चाहिँ हामी गीत गाउने गर्छौँ। हाम्रो कला, संस्कार, संस्कृतिप्रति चाहिँ हामी जहिले पनि अग्रस्थानमै रहने हामी कोसिस गरौँ। धन्यवाद। र अघिको जुन तपाईँहरूले प्रमाणपत्र पाउँदै गरेको र तपाईँहरू प्रमाणपत्र पाइसकेपछि हाम्रो साकेला स्थान कम्पाउन्डमा तपाईँहरू नाच्दै गरेको भिडियो पनि यही नवकलाकार अफिसियल च्यानलमा म हाल्नेछु, त्यहाँ गएर हेर्नुहोला। त्यहाँबाट तपाईँहरूले तान्नु सक्नुहुन्छ, आफूले मन पर्यो भने तपाईँहरूले लिन सक्नुहुन्छ है। धन्यवाद। सेवा, Happy Sakela, happy Sakela, happy Sakela. Okay, happy Sakela. Thank you so much.